यो रौनक लोसार पर्वको हो, अर्थात् काठमाडौँको टुँडिखेलमा देखिएको रौनकले नयाँ वर्षलाई स्वागत गर्‍यो। आइतबारको यो उल्लासपूर्ण समय अर्थात् नयाँ वर्ष गुरुङ समुदायको हो। हरेक वर्ष पौष 15 गते गुरुङ समुदायको नयाँ वर्ष सुरु भएको दिनका रूपमा लिने गरिन्छ। लो, लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई लोसार भनिएको हो। पछिल्ला वर्षहरूमा काठमाडौँमा बसोबास गर्दै आउनुभएका गुरुङ समुदायका मानिसहरूले पर्वको रौनक काठमाडौँमा छाउने कार्य गरिरहनु भएको छ भने अन्य समुदायका मानिसहरू पनि यस पर्वमा रमाउँदै उत्सव मनाइरहेको देख्न पाइन्छ। साना नानी बाबुहरूदेखि वृद्ध वृद्धाहरू समेत यस उल्लासको वातावरणमा रमिरहेका दृश्यले उल्लासमा सौहार्दताका झलकहरू सजिरहेका देखिन्थे। सांस्कृतिक वेशभूषा, बाजागाजा र उस्तै मौलिकताले सजिएको टुँडिखेल पछिल्ला समय सबै जाति, धर्म र समुदायको रङमा सजिने गरेको पाइन्छ। यस लोसारको उत्सवका समय नेपालका प्रधानमन्त्री समेत गुरुङ समुदायकै वेशभूषामा सजिनु भएको थियो।
लोक परम्परा थुप्रै कुराहरूले समृद्ध भएको देश आज यस ठाउँमा फेरि एक ढङ्गले प्रतिबिम्बित भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र यस लोसारको सन्दर्भमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु।
लोसार पर्व सूर्यको किरणसँग पनि सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15 गते यो पर्व मनाउने गरिएको विश्वास गरिन्छ। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा तामाङ र शेर्पा समुदायले यो पर्व मनाउने गरेको पाइन्छ।